सताउँछ त? त्यो त मैले भन्नु पर्दैन। गृहस्थी मान्छेलाई पुत्र भाव भनेको सन्तानको भाव कस्तो हुन्छ? अब सन्तान आफ्नो पहिला छैन भने एक किसिमको हुन्छ, भएपछि माया बढ्दै बढ्दै जान्छ। अझै अब त्यो नानी अझै राम्रो पढ्न यताउति हिँड्ने खेल्ने हुन थाल्यो भने त त्यो माया त यति बढेर जान्छ। अझै नाम चलाउने छोराछोरी जन्म्यो भने त त्यो त कुरै गर्नु परेन। अब भन्ने केही व्याख्या छैन। अब 16 वर्षले युक्त सधैँभरि शुकदेव स्वामी अब 12 वर्षभन्दा पछाडि गएर जन्मिनु भएको कथा कति छ त? कथा त कहिल्यै सकिँदैन। कथा त स्त्री र के छन् उहाँलाई त केही छैन। शुकदेव स्वामीलाई त लाज पनि छैन, के घिन पनि छैन, कसैलाई मेरो नाङ्गो शरीर देखाउनु हुन्छ हुँदैन त्यो पनि छैन। शुकदेव स्वामी त एक प्रकारले जुन जान्नुभयो, स्त्री पुरुष एउटै भावको देख्नुहुन्थ्यो उहाँले। र जङ्गलमा जानुभयो, छोरालाई जुन पुत्र भावले जुन लिएर आउनुभयो, ल्याएर व्रतबन्धादि कर्म गरेर अब गर्भैदेखि पाएको ज्ञान प्राप्त गरेको कारणले गर्दा उहाँले के गर्नुभयो, अब अलिकति कथालाई सुनाइदिनु भयो। बोलिसक्ने नानी जन्मिँदैन। अब एउटा भन्यो भने पाँचवटा भनिदिन्छ, नुन जस्तै हो त्यो, नुन अग्निमा हाल्दा कति पड्किन्छ, हो त्यस्तै हो। यो त आफूले माताले कस्तो चिज खाएको छ त्यही अनुसारको नानी हो। कुरा नखानु भनेको छ माताले। अब त्यो अमिलो नभए त नसक्ने भन्छ नि त, फेरि अमिलो चाहिँ एकदम खानै पर्ने। अब त्यो हामी त्यहाँ कुरा छोड्यौँ, त्यही अनुसारको जुन सन्तान जन्मिनु भयो त्यो सन्तानले चाहिँ अब वेद पढ्छ पढ्दैन, अब त्यो कुललाई मान्छ मान्दैन। ती कुललाई मान्नको निमित्त चाहिँ त्यो प्रकारको सन्तानलाई जन्माउनुको निमित्त त म पछि गएर वर्णन गरिहाल्छु, कसले कस्ता कस्ता भगवान्हरू जन्माउनु भयो म एक एक गरेर वर्णन गरिदिनेछु। अहिलेका त जुन कथालाई छाएको मात्रै हो। यस्तो प्रकारका पुत्र प्राप्त हुन्छन्। अब शुकदेव स्वामीजीलाई लिएर आउनुभयो, विचार गर्नुभयो। भगवान्ले के विचार गर्नु भने अब म त वेदलाई व्याख्यान गर्ने र अद्वैपायनो विरखा तराजोहा भनेर वर्णन गरिएको छ। फेरि अब उहाँका पिताजी पराशर नाम गरेका गुरु हुनुहुन्छ। पराशर नाम गरेका गुरु के गर्नु थाल्नुभयो भने एक दिन अलिकति कथालाई छुवाइहालौँ त्यहाँनिर। पराशर गुरुजीले चाहिँ एक दिन पारी जानु पर्यो। अब समुद्र एकदम बिचमा समुद्र छ। अब त्यो समुद्र तरेर पारी जानुको निमित्त त त्यतिखेर यो सागु छैन, पुल छैन, हिँडेर जानु र त्यो पानीबाट जानु सकिँदैन, डुगा चल्नु पर्थ्यो। त्यो डुगा चलाउनुको निमित्त ऋषि पनि कतै केही काम सकेर आउँदाखेरि ऋषिमुनिहरू भक्तिमा बस्नु पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो, समयमा मात्रै आउनु पर्यो, आउँदा रात पनि पर्यो। त्यो रात परेको बेलामा पारी जानुपर्ने, पारी जानुको निमित्त त आफूलाई त नाउ चलाउने त छैन, सकिँदैन। अब यो कसले चलाउँछ नाउ? नाउ चलाउने पनि एउटा जात हुन्छ, एउटा मान्छे हुन्छ। र उहाँ जानुभयो माझीको घरमा। माझीको घरमा गएर दाजु तपाईँ दिनभरि नाउ त चलाउनु भयो, तर रात पनि पर्न आँट्यो, म पारी जानुपर्ने छ, म नगइकन हुँदैन र मलाई पारी पुर्याइदिनुहोस् भनेर पराशर नामरेका गुरुजीले वर्णन गरिदिनु भयो। गुरुजीले भनेको नमान्नु त कसरी नमान्ने, पराशर नामरेका ऋषि। अब मानौ भने म भर्खर बुढो मान्छे बिचरा, उनी माझी पनि भर्खर त्यही काम गरी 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 आएका, उठ्न सक्दैन बुढाबुढी मान्छे। उनले भने छोरी, मेरो छोरीले पनि नाउ चलाउन जानेको छ, मेरो छोरीको नाम हो मत्स्यगन्ध, र मत्स्यगन्ध तिमी गएर जुन नाउ चलाएर ऋषिलाई पारी पुर्याइदिनु हो भनेर वर्णन गरिदिनु भयो। पिताजीका वचनलाई राम्रा छोराछोरीले स्वीकार गर्नुहुन्छ। उहाँले भन्नुभयो, मत्स्यरूपाले मत्स्यगन्धले भन्नुभयो ठिक छ म पुर्याइदिन्छु भन्नु। उहाँले पनि जानेको थियो, 16 वर्षले युक्त हुनुहुन्थ्यो। अब गएर नाउ ठक्क चलाउनु भयो, ऋषि ठक्क बस्नुभयो र विचार गर्नुभयो। अब त्यो नाउ चलाउँदै चलाउँदै जाँदा त मत्स्यगन्धले चाहिँ अब माछाको गन्ध आउने, जे जे काम गर्यो मान्छेको त्यही गन्ध आउने हो नि त, त्यो हुन्छ। र एउटा त म उमेर पनि मेरो पुरा भएको छैन र मेरो काम पनि त्यो होइन, हजुर त भिन्नै प्रकारको हुनुहुन्छ, मलाई यस्तो नगर्नुहोस् भनेर उहाँले सम्झाइ बुझाइ गर्नुभयो। तर अब यो कुरालाई मान्नु भएन पराशर नामरेका गुरुजीले। पराशर नामरेका गुरुजीले चाहिँ जाइ लाग्नुभयो। अब त्यो जाँदा जाँदा थाहा पाउँछन्, म त घर जानु पनि हुँदैन, मेरो त इज्जत गयो, मेरा कुलहरू पनि बिग्रे भन्दाखेरि त्यो केही पनि हुँदैन, तिमी शुद्ध हुन्छौ, त्यसले गर्दा तिमी आफ्नो घरतर्फ जाऊ, कसैलाई थाहा पनि हुँदैन भन्नुभयो। ऋषिको वचन स्वीकार गर्नुभयो, फर्केर जानुभयो। अब त्यसलाई म वेदलाई चाहिँ व्याख्यान गर्नु पर्यो भनेर ऋग्वेदलाई यजुर्वेद बनाउनु भयो, सामवेद बनाउनु भयो, अथर्ववेद बनाउनु भयो। ती चार वेदलाई, एक वेदलाई चार वेद बनाइसकेपछि पढ्दै र अब त्यहाँ गएर साह्रो छ नि, वेद पढ्नु त साह्रो छ, अब सारस्वर मिलाउनु पनि साह्रो छ, वेद सजिलो पनि छैन। अब त्यो वेदलाई चाहिँ फेरि के गर्नुभयो, अब चार वेद त बनाउ पाइन्थ्यो त याद छैन, तर सन्तान त पक्का भए। अब यजुर्वेद, सामवेद, अथर्ववेद भयो। अथर्ववेदलाई यसो विचार गर्नुभयो, यो अरू दुई भाग बने।
सामवेद दुई भाग बने, अथवा ब्राह्मणभन्दा मुनि क्षत्रिय छन्, वैश्य छन्, शूद्र छन्, उनीहरूले पनि त बुझाउनु पर्यो नि भन्ने विचार गर्नुभयो वेदव्यासजीले। यो वेदलाई चाहिँ के गर्नुभयो उहाँले, अब यसलाई चाहिँ पुराण बनाउनु पर्यो भनेर अरूले पनि बुझुन् भन्नुको निमित्त पुराण बनाउनु भयो। 10 लक्षण, 10 लक्षणयुक्त भएको 10वटा पुराण बनाइदिनु भयो। त्यो 10वटा पुराणहरू जुन बनाउनु भयो, ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, विष्णु पुराण, शिव पुराण, मार्कण्डेय पुराण, लिङ्ग पुराण, यस्तो हुँदै आउँदैन। नानी पढ्दैछ, खर्च गर्दैन भने त्यो सम्पत्तिको के काम? काम छैन। सम्पत्ति पुरा कमाउँछ, खाने खाँदैन भने त्यो सम्पत्तिको के काम? सम्पत्तिले त केवल रक्षा गर्ने सन्तान पनि चाहिन्छ सम्पत्तिको। अब सन्तान भनेको छोरा भए पनि हुन्छ, छोरी भए पनि हुन्छ। अब चाहिँ विचार गर्नुभयो, अब ती वेद पढ्नुको निमित्त चाहिँ अब शिष्यहरू चाहियो। त्यो शिष्य त सन्तान हो नि त। अब विचार गर्नु महर्षिले पहिले नाम गरेका ऋषिलाई बोलाउनु भयो, ऋग्वेद पढाइदिनु भयो। तिमी ऋग्वेदको ज्ञाता बन्यौ भन्नुभयो, ऋग्वेदलाई कर्महरू गर्नुको निमित्त तत्पर हुनुभयो। अनि यसै गरी अथर्व नाम गरेका जुन महाराज वेदलाई ल्याउनु भयो, सुमन्तु नाम गरेका ऋषिलाई बोलाएर अथर्व नाम गरेको वेदलाई पढाइदिनु भयो। चारवटा शिष्य पनि खडा भए महाराज। यसरी चारवटा शिष्य खडा भइसके चार वेदलाई पनि चार ऋषिले भएका पुराणहरू बनाउनु भयो। अनि ती पुराणहरूको निमित्त चाहिँ अब कसले गर्ने? पुराण पनि त पढ्ने मान्छे चाहियो नि, पढाउनको निमित्त स्वामीजीलाई ल्याएर जुन पुराणलाई पढाइदिने काममा लाग्नुभयो। उहाँले त पहिल्यै पढेको थियो, आमाको रसबाट नै पहिला वरिपरि राम्रो राम्रो ठाउँमा त्यही पण्डित भएको गाउँ हुनुपर्छ, मन्दिर भएको ठाउँ हुनुपर्छ। यति कुरा कल्पना गर्नुहोस्, अनि सन्तान पनि राम्रा हुन्छन्। सङ्गत राम्रो पायो नि त मन्दिरको पण्डितको। अब पण्डित अब अहिलेको पण्डित त के भन्नु र, अब पण्डितै चाहियो नि त फेरि। अब यति ठाउँ त पण्डितको कल्पना पनि गर्नु हुँदैन फेरि, अहिले त गाह्रो छ नि, भन्नु पनि हुँदैन फेरि कहाँ अब यस्तो छ। त्यसले गर्दाखेरि बेसी अगाडि पनि बढ्नु हुँदैन। र यसरी अब तिनवटा ठाउँ याद गर्नु पर्यो, राजा, मन्दिर, पण्डित भएको गाउँ। यो तिनवटा कुरो याद गरेपछि सन्तान राम्रा हुने भए, यो विचार गर्नुभयो। अब यसपछि वेद शिष्यलाई जुन पढाइसकेपछि ऋषिमुनिहरू जुन जानुभयो, अनि एक दिन वेदव्यासजी कहाँ जानुभयो भने मनमा चिन्ता गर्नुभयो, ठुलो चिन्ता गर्नुभयो। चिन्ता गर्दै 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 उहाँ कहाँ जानुभयो? उत्तरापन्थमा, उत्तरपट्टिको बाटो लागेर सरस्वती नाम गरेको नदीको किनारमा गएर बस्नुभयो। चिन्ता गर्दा बस्नुभयो, सन्तोष भएन। वेदलाई त मैले व्याख्यान गरेँ, वेदबाट पुराण पनि बनाएँ, शिष्य पनि मेरा सारा सबै भए, र तर मलाई सन्तोष भएन। हजारौँ मुख लगाएर मनमा चिन्ता गरेर बस्नुभएको थियो। र बसिरहेको बेलामा एउटा अश्वत्थ वृक्षको रुख थियो। अश्वत्थ वृक्ष भनेको पिपलको रुख। पिपलको रुखको फेदमा गएर सरस्वती नाम गरेको नदीको किनारमा गएर वेदव्यासी बस्नुभएको थियो। त्यही समयमा उताबाट नारदजी आउनुहुँदो रहेछ। नारदजी पनि साना साना नारदजी 5 वर्षले मात्र युक्त, नारद पनि कहिल्यै बुढा नहुने, 5 वर्षले युक्त। अनि उनी नारद पनि मुसु मुसु हाँस्दै एकतारे बाजा बजाउँदै र नारायण नारायण मन्त्रलाई जप्दै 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 आउनुभयो। वेदव्यासजी र नारदजीको भेट भयो महाराज। यसरी भेट भइसकेपछि अनि नारदजीले वेदव्यासजीलाई प्रणाम गर्नुभयो, वेदव्यासजीले पाउ पर्नुभयो, किनकि यी नारद साँच्चै भक्ति छन् भन्ने विचार गर्नुभएर उहाँले पाउ पर्नुभयो वेदव्यासजीले। र ज्ञानम विश्रितो विदं विभूषितम आख्यायि दुःखर्मोदन्ति तात्मं सङ्कल्पेन निर्वाणम सन्ति अन्यथा। जटा र मुकुटले शोभायमान हुनुभएको, वैजयन्ती नामहरूको भगवानले माला लगाउनु भएको र मुसुक्क हाँस्ने यस्तो भगवान प्रकट हुनुभयो। मलाई हेरेर भगवान त्यहाँ प्रकट भएर मलाई हेर्नुभयो। मैले त्यो हजुरको जुन अनुहार मैले भगवानको अनुहार हेर्न सकिनँ र मैले त्यही समयमा चाहिँ बेसी राम्रो अनुहार भएर मैले हेर्न सकिनँ र मैले आँखा चिम्लिदिएँ। निस भनेको आँखा, आँखालाई मैले चिम्लेको कारणले अब बारम्बार प्रकट हुन्छ र कहिल्यै हुँदैन, बारम्बार कहिल्यै प्रकट हुँदैन। पढ्यो भने त्यो समय। अब धेरैजना सन्तान घरमा छन् भनेदेखि पिता माताले के भन्नुहुन्छ? के गर्नु, मेरा व्यथा भनौँ न, मेरा व्यथा। फेरि कथामा व्यथा लुकेका हुँदैनन्। दिने हो, एउटा फल दिने हो, अब त्योभन्दा बेसी त दिँदैन। तिम्रै नानी बेसी छन्, घरमा ठुलो परिवार रहेछ, लैजाऊ त भन्दैन। त्यो त कसै कसैले कता कता होला, आफ्नै मान्छे परेकोले बिचरा पण्डित गरिबी हो, अब अलिकति धेरै दिउँ भन्ला।
सबैले त भन्दैन। अब घरमा एउटा लड्डु लगेपछि त हामीले के गर्नुपर्छ, बाबु यो प्रसादी हो, प्रसादी त बाँडेर खानुपर्ने चलन चल्तीहरू छँदैछ, हाम्रो घरमा पनि त्यो चलन चल्ती छँदैछ। अलिकति लग्यो भने सबैले बाँडेर खाने। माताले र धर्मराजलाई वर्णन गरिदिनु भयो, तिमीले जे कुरा ल्याउँछौ तिमी ठुलो दाजु हो, जे ल्याए पनि बाँडेर खानुपर्छ, भाइलाई पनि दिनुपर्छ। दाजु त फटाफटा हुन्छ नि त, फेरि भाइलाई त नदिने पनि सक्छन्, भाइ त सानो हुन्छ, उसले झगडा गरेर खान सक्दैन। दाजु त अब अलिकति 2 वर्षले जेठो हुन्छ, अब नदियो भने त भएन। अब तैँले बाँडेर खानैपर्छ भनेको त बाँडेर खाने भयो, अब कुटपिट गरेर त हुँदैन त्यहाँनिर। माताले त्यो संस्कारहरू घरमा दिनुपर्छ, दिइरहेको हुनुहुन्थ्यो र जे कुरा ल्याए पनि बाँडेर खानुपर्छ भन्नु। एक दिन धर्मराजले चाहिँ के गर्नुभएछ, युधिष्ठिर महाराजले द्रौपदी विवाह गरेर ल्याउनु भएछ। द्रौपदी अब विवाह गरेर ल्याइसकेपछि त माताजी मैले अब बेलुका आउनुभयो, विवाह गरेर श्रीमती घरमा ल्याउनेवाला मान्छेले मङ्नी नगरिकन विवाह गर्यो भने उसले के दिउँसै ल्याउन सक्छ त? सक्दैन नि। बेलुका बेलुका भागेर कता मन्दिर, त्यो चाहिँ पुरुषोत्तम महात्माको कथा मैले वर्णन गरेको हो अहिलेको। यसरी अब बाँडेर खानु भनेपछि बाँड्नै पर्यो। माताका कुरा कसले स्वीकार गर्न सक्दैन, सबैले स्वीकार गर्नुपर्छ मातालाई। माताले भनेपछि, पिताजीले भनेपछि मान्नु पर्यो। पिताजीको त नमान्लान्, तर माताको त पक्का भयो। अब एक एकजना सन्तानहरू प्राप्त भए। एक दिन त्यो द्रोणाचार्यको छोरा अश्वत्थामाले द्रौपदी जुन गर्भिणी भइन्, सन्तान भए, एक एकवटा छोराहरू जुन जन्मे, जसका जुन सन्तान भए, 5जना सन्तान भए, 5जना सन्तान यता सुताइराखेको बेलामा चाहिँ त्यो द्रोणाचार्यको पुत्र अश्वत्थामाले के गरेछ भने अब त्यो पाँच पाण्डवलाई मार्नु भन्ने आदेश पाएर उसले चाहिँ मार्नु, शत्रुता त हो, शत्रुता वध गर्न लाग्यो, शत्रुलाई चाहिँ अब स्वीकार गर्न लाग्यो उसले र गयो। र अब कतिखेर मार्ने शत्रुलाई भन्दा निदाएको बखतमा पछिबाट गोली हान्ने, हेर्दै गरेको बेलामा मार्ने त हो नि शत्रुले त, अगाडि गएर त युद्ध गर्नु पर्यो, युद्ध गर्न त ऊ सक्दैन पाँच पाण्डवहरूसँग। अब सुतेको बेलामा भनेर उसले पाँच पाण्डव सुतेको बेलामा चाहिँ गएर मारेर ल्याउनु भन्ने जुन आदेश थियो, ती प्राप्त गरेका नानीहरूलाई सुताइरहेको थियो ओछ्यानमा। त्यो ओछ्यानमा सुताएको नानीलाई चाहिँ अश्वत्थामाले गएर के गरेछ, राति भित्र पस्यो। अब अँध्यारोमा यसो छामेको त एउटा टाउको, दुईवटा टाउको, तिनवटा टाउको हुँदै हुँदै पाँचवटा टाउका, पाँचवटा नानी थिए। अब पाँचवटा टाउका ठिक्क भेट्यो, यही नै हुन् पाँच पाण्डव, मार्नुपर्छ अब भन्यो। उसले पाँच पाण्डवलाई चाहिँ सम्झेर त्यो शिरलाई चाहिँ काटिदिने कामना लाग्दो भयो अश्वत्थामाले। द्रोणाचार्य पुत्रले महाराज अब ती शिरलाई काटेर गिणलाई राखेर शिरलाई बोकेर चाहिँ अब जानु पर्यो भनेर बोकेर गएको थियो। र बाहिर जाँदाखेरि त ती नानी त के रहेछ, नानी रहेछ, पाँच पाण्डव त होइन भनेर मार्नुपर्छ भन्नुभयो। ठुलो चिन्ता थियो द्रौपदीलाई र गएर युद्ध गर्ने विचार गर्नुभयो अर्जुनजी। अब त्यो नानीलाई मार्न सक्ने युद्ध गर्नु पनि तत्पर थियो नि त। र त्यसलाई गएर अर्जुनजीले गएर र अश्वत्थामा र अर्जुनजीको चाहिँ के हुन थाल्यो महाराज, वार्तालाप होइन झगडा हुन लाग्यो। अब उसले सके उसलाई मार्ने, उसले सके उसलाई मार्ने, समातेर अवश्य पनि ल्याउने। अश्वत्थामाले ब्रह्मशस्त्र छोड्न लाग्यो। अर्जुनले पनि ज्ञान फैलोस् भन्नेका निमित्त बसेका श्रोताहरूको मनमा के छ, मनको भावना एउटै मनको भावना कसैको छैन नै, आफ्नो आफ्नो मनको भावना पूर्ण होस्। मरेका पितृहरू पनि अधोगतिमा रहेछन् भने हाम्रो पाठको प्रसन्नका निमित्त यहीँ पनि श्रीमद् भागवत प्रथम स्कन्ध अन्तर्गत यथामत विस्तार गरियो।
ओम श्री ओम श्री राधे ओम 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 श्री राधे ओम ओम। तनैमा छन् राम मेरो, मनैमा छन् राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। तनैमा छन् राम मेरो, मनैमा छन् राम, मेरो आँखाको नानीमा।
सबैको मनमा राम। कृष्णको वंशी धुनमा राम छन्, हो हनुमानको हृदयमा राम छन्।
बिस्तारै प्याक गर्दै भएको झट्ट।
कृष्णको वंशी धुनमा राम छन्, हो हनुमानको हृदयमा राम छन्।
यहाँको राख्नु पर्छ।
रामै राम मेरो आँखाको नानीमा रामै राम।
ओनर चाहिँ वहीँ हो? ओनर वहीँ हो?
ब्रह्माको वेदमा राम छन्, हो नारदको वीणामा राम छन्। जलमा थलमा सबैको मनमा, जलमा थलमा सबैको मनमा रामै राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। तनैमा झन् राम मेरो मनमा छ राम, तनैमा छन् राम मेरो मनमा छन् राम।
कामको वर्णन हामीलाई सुन्न इच्छा छ, हामी सुन्न चाहन्छौँ।
ल यत्तिकै। मुभमेन्ट हो त्यो मेरो अलिकति हल्लिनु।
यो प्रजालाई पालन पोषण गर्नको निमित्त बाबुले छोरा पाले झैँ राजाले प्रजालाई पनि पालन पोषण गर्न सिक्नुपर्छ। महाराज को जुन आफ्नो माताको उदरमा जुन प्रकट भइसकेपछि गइसकेपछि गर्दा भगवानले घुमाइरहनु भएको थियो र गर्भको बालक रक्षा गरिरहनु भएको थियो। एकै प्रकारको जुन त्यो गर्भको जुन बालक विचार गरेर रक्षा गर्नुको निमित्त भगवानले अब प्रकट गरेर बाहिर निकालिदिने क्रममा लाग्नुभयो। 10औं महिनापछि परीक्षित नामका राजा जब श्रीमती सुत्केरी भइसकेपछि एउटा त घडी हेर्नु पर्यो कस्तो समय छ, कुन समयमा नानी जन्म्यो, अर्को त गुरु चाहियो।
यता आउँदै
अब युधिष्ठिर नामका गुरु को थिए? कृपाचार्य। र गएर चाहिँ हेरिदिनु पर्यो कस्तो छ के छ, सूचकहरू जुन हामीलाई वर्णन गरिदिनु पर्यो भन्नुभयो। अब न्वारन कर्म कहिले हुन्छ? 11 दिनमा हुन्छ। छोराको पनि त्यो होइन, छोराको पनि छोरीको पनि न्वारन कर्म कहिले हुन्छ? 11 दिनमा हुन्छ। 12 दिन पनि हुँदैन, 9 दिन पनि हुँदैन। अब छैठौँ कर्म गर्नुपर्छ। छैठौँको दिनमा नानी जन्मेर कर कर म गर्छु मेरो नानीको भन्यो भने छैठौँका दिनमा सबै पण्डितजीहरूले खाना खानुहुन्छ, गोदान कर्म दानहरू सारा लिनुहुन्छ। पाँचौँ दिनमा पनि रक्षा गर्छन् कि गर्दैनन्? राजा युधिष्ठिरलाई सन्तोष दिन्छन् कि दिँदैनन्? पाँच पाण्डवका पुत्र यी ठिक हुन् कि होइनन्? यो कुरालाई त केले वर्णन गरिन्छ भन्दा कुण्डलीले। कुण्डली लेख्नु पर्यो। अब कुण्डली लेख्नको निमित्त जुन बालकको जातकर्म संस्कार गराइसकेपछि 11औं दिनका दिनमा ब्राह्मणलाई जुन धेरै दानहरू गरिदिनु भयो र युधिष्ठिर नामका राजाले आफै राजा अब नदिने भन्ने कुरा आएन, के के दान गर्नुभयो भनेदेखि महाराज युधिष्ठिर नामका राजाले हिरण्यम गाम मही ग्रामन् हस्य स्वान नृपतिरीश्वरान् प्राप्त स्वर्णं च विप्रेभ्य प्रजातिर्ते सतीर्थवेति तमुर्मुर् ब्राह्मणास्तुष्टा राजानं प्रभयान्वितान् एष यस्मिन् प्रजातन्तौ कुरुणां पौरवर्षवः। यति दान गर्नुभयो। अब के के दान गर्नुपर्छ नानी जन्मिँदाखेरि पर्छ भने पहिला त हिरण्य भनेको सुन, सुन त अनिवार्य दिनु पर्यो।
अब त्यो सुनको साथ साथमा र आदि पुण्यम वाचन गरिसकेपछि ब्राह्मणलाई निमन्त्रण गरेर जातकर्म संस्कार गराइसकेपछि सुवर्ण भयो, भूमि दान गर्नु पर्यो, अनि गाई दान गर्नु पर्यो र अब ग्राम, ग्राम भनेको देश, देश दान गर्नु पर्यो। कति छ राजा भए देशले गर्नु पर्यो, यो त धनीको लागि राजाको लागि वर्णन गरेको। फेरि कहाँबाट पण्डित आएर न्वारानको त म यत्रो दान गर्नु पर्यो भन्नु होला नि, फेरि मलाई पनि चिन्ता छ नि त। यो त राजाले अब त्यो गाउँ पनि अब दान गरिसकेपछि हात्ती दान गर्नु पर्यो, घोडा दान गर्नु पर्यो, सुस्वादु भोजन मिठा मिठा भोजनहरू ल्याएर दान गर्नु पर्यो। महाराज ती प्रसन्न ब्राह्मणलाई बनाउनु पर्छ। जति जति आउँछन् न्वारन कर्मको निमित्त आफ्ना इष्टमित्र कुल कुटुम्बहरू ती सबैलाई मिठो भोजन गराउनु भनेको छ, राम्रो भोजन गराउनु महाराज। र पूर्ववंशी साधु दैवीहरूको जुन विशुद्ध कुलको सङ्घार गर्नुको निमित्त चाहिँ हजुरको जुन पवित्र वंशमा कृपा गरेर यो पवित्र पुत्र प्राप्त गर्नुभयो भनेर वर्णन गरिदिनु भयो। सबै कुरा पाइसकेपछि ब्राह्मणले त्यति मात्रै कहाँ हो र प्रभु, अब कुण्डली उतारेर मलाई वर्णन गरिदिनुहोस् भन्नुभयो युधिष्ठिर अमेरिका राजाले। अपिसाम वंशदन राजन श्री पुण्य लोकमात्मनाम अनुर्वर्तितं विश्वान वासुदेवात सतमः। महाराज म हजुरलाई वर्णन गरिदिन्छु भन्नुभयो। ल ठिक छ, के के छ त, कस्तो नानी हो त यो? र कोही नानीले त फेरि वंशै नाश गरिदिन्छ, त्यस्तो पो नानी जन्मियो कि? ल हजुरले कुण्डली अनुसारले वर्णन गरिदिनु पर्यो भनेर युधिष्ठिर यिनको नाम हुन्छ विष्णुरातः, कुण्डली अनुसारको नाम हो। परीक्षितको पहिलो नाम विष्णुरातः नाम राखियो, विष्णुरात भने। अब विष्णुरात हाम्रो नाम राख्नु गुरु भन्नु पर्यो नि त। अब दुईटा अक्षर मिलाउँछन्, आमा आमै बाठी, बाउ बाउै बाठी। नाम राख्ने बेलामा कहिले बाठो हुनु हुँदैन, आफू एकदम गुरुजीलाई जिम्मा दिनुपर्छ। गुरुजी पनि गुरुजी नै हुनु पर्यो नि त। अब जथाभावीको गुरुजी ल्याएर नामै राखेर नजाने ल्याएर कहाँ हुन्छ, त्यसरी हुँदैन। त्यो पनि याद गर्नुपर्छ। पुरै सिपालु हुनु पर्यो, पुरै हितचित्त मिलेको हुनु पर्यो नि त। पुरै हित सबै कुरा मनले पनि भन्न सक्ने, उसको कुरा पनि लिन सक्ने, कुन थरीको मान्छे के हो, अब आफूले सबै दुःख सुखका कुराहरू वर्णन गर्नुपर्ने इत्यादि हुनु पर्यो नि। अब न्वारनको कर्म भयो, विचार गरेर विष्णुरात नाम त राखिदिनु भयो, उनले परीक्षित नाम भनेको छैन त्यहाँनिर। द्वितीयं जननी तथा। अब दोस्रो मूलमा नानी पऱ्यो, 15 देखि 30 घडीमा नानी जन्म्यो भनेदेखि आमा गइन् है भन्छ फेरि सिलुको। अब नानी त जन्मेछहरू आमा जाने भइन् भने पुरै घर पुग्दैन भयो त। तृतीयन्तुम धनौ नासे, 30 घडीदेखि 45 घडीमा नानी जन्म्यो भने अब धनको सखाप गर्ने भयो। त्यस्तो नानी जन्म्यो भने त्यो पुरैका अब खुट्टा चाहिँ भाँचिन्छ। त्यसो भन्यो भने 45देखि 60 घडीमा नानी जन्मे त ल शुभ शुभ भयो, राम्रो भयो, राजा बन्ला र ठिकै होला, पुरोहितले पनि धेरै धन सम्पत्ति पाउला। अब त्यो जानेको पनि भन्नु भएको छैन फेरि आफूले मेरो विषय अलिक परेन भनेपछि चाहिँ आफू पनि जोग्य अलिक जानिने भन्नु पऱ्यो नि त, आफू सेकेन्ड हुनु पऱ्यो नि। जान्ने मान्छे कहिले अगाडि बढ्नु हुँदैन, जान्नेले दुःख पाउँछ। जसले जान्दछ नि जेठो नहुनु, जेठो छोराले दुःख पाउँछ पाउँदैन? दुःख पाउँछ, खाना पाएको हुँदैन, आमा बाउ दुःखी हुन्छन्, त्यतिखेर सबै भाइ बहिनी हेर्नु पर्यो, कति दुःख हुन्छ। म त कान्छो भएर जन्मेँ, मलाई त यादै छैन। अब माइलो हुनुपर्छ मान्छे, माइलो। अब यताले न कान्छा त भाइ होस् नि, अलिअलि डल्लै नि, त्यो त मलाई याद छ नि, कान्छाले दलाई पाउँछ। तर कान्छो पनि हुनु हुँदैन मान्छे, जेठो पनि हुनु हुँदैन, माइलो भनेर बस्नुपर्छ। माइलोले छुँदैन नि, मुर्खी मुर्खी खालको हुन्छ माइलो कि साह्रै छुँदैन। जान्नुपर्छ तर जान्ने हुनु हुँदैन, हेपै खानु हुँदैन कान्छाको जस्तो। माइलो भइदिनु सुख पाउँछ होइन। यस्तो विचार गर्नुभयो कि ठिक छ, सूचक लिएर नानी जन्मिसकेपछि त गरेर महान बन्नेछ भन्नुभयो। आनन्द लाग्यो बाबुलाई पनि, महान भनेपछि त ठुलो भयो नि त। अब यो नानी राम्रो वंशमा समान भएको कारणले गर्दा महात्माको रक्षा गर्नेछ, अर्को आनन्द लाग्यो। महात्माको रक्षा गर्ने भयो महाराज। फेरि सज्जनको सङ्गत गर्नेछ, अर्को आनन्द लाग्यो। सज्जनको राम्रोको मात्रै सङ्गत गर्ने भयो नि त नानीले, कति आनन्द आउँछ पितामातालाई राम्रोको सङ्गत गर्यो भने, एउटा आनन्द भयो। अब यसमा महाराज अनुसरण गर्नेछ, त्यो बाटो देखाउनेछ भन्नुभयो गुरुजीले। धुलौटो अनुसार मैले भनेको होइन, धुलोटो अनुसारले भनेको। फेरि अनुवर्तितिदं विश्वोन साधुवादेन सत्तम, साधुको रक्षा गर्ने, माग्नेहरूको रक्षा गर्ने भयो, के दिएर मात्रै पठाउने भयो, साधुको रक्षा गर्ने वाला भयो हजुरको नानी। ब्राह्मणको रक्षा गर्ने भयो, देवताको रक्षा गर्ने भयो, कुलको पूजा गर्ने। चन्द्र जस्तो भनेपछि त अझै कति आनन्द, दशरथको छोरा रामचन्द्र जस्तो, भगवान राम जस्तो। महाराज फेरि प्रतिज्ञा ब्राह्मण भक्त हुनेछ, ब्राह्मणले भनेको मात्रै मान्ने, अरूलाई नमान्ने। अब ब्राह्मणले कहिले नराम्रो बाटो हेर्नुहुन्न, ब्राह्मण त राम्रै राम्रो बाटो मात्रै हेरेर जानुहुन्छ। कति आनन्द लाग्यो महाराज। ठुलो हुनेछ नानी, धनी हुनेछ। कुटी नै लग्यो, हातले रोकेको पानी हेर्नु त, समुद्र यस्तो तेजवान हुन्छ। रावणको अब नमस्कार भ्यायो भने म भनिहाल्छु नि तिनको कथा, अब भएन भने पनि बुझौँ न यहीबाट। सहस्रबाहु, हातले पनि पानी फ्याँक्न सक्ने सहस्रबाहु, यस्तो तेज र गुण हुनेछ हजुरको छोराको। कुलको जुन विशुद्ध कुलको देवीको आराधना गर्नेवाला हुनेछन् महाराज। पवित्र त्यति डर हुँदैन। पहिले ज्योतिषीले नराम्रो हुन थाल्यो भने चाहिँ अनि चाहिँ ज्योतिषीको त्यहाँनिर के हुन्छ हेर्नुहोस् त महाराज। यस्तो राम्रो कुरा गरिदिनु भयो, कति आनन्द लाग्यो महाराज। युधिष्ठिर भनेका राजालाई यस्तो पुत्र प्राप्त भयो, अन्तिममा त मरिने हो। अब त्यो अन्तिमको समयमा त हामी त हुँदैन, अब हामी नै नभएको समयमा त के हुन्छ हुन्छ नि। अब हाम्रो अगाडि केही भएन भने त अहिले त जेसकै होस् न, हाम्रो अगाडि चाहिँ केही हुनु भएन नि। अब सबै त हामी थिएन, केही कमाउने खानेको अलिक कम्ती नै हुन्छ नि त, हुँदैन र? पितामाताले भन्न नसके पो त। म चाहिँ भन्छु, अब अरूको चाहिँ म जान्दिनँ फेरि के भन्नुहुन्छ, उहाँहरूकै कुरा हो। अलिकति धेरै कम्ती चाहिँ हुन्छ, त्यो कम्ती भयो त्यो चाहिँ त्यो नराम्रो होस् भन्ने नै होइन, राम्रो होस् सबै ठिक होस्, तर कता कता चाहिँ छेडिन्छ त्यहाँनिर नि। फोन आज फोन गरिराख्ने नानीको भोलि फोन आएन भने चिन्ता पर्छ पर्दैन? महिना दिन फोन नगर्ने मान्छेको अब कहिले पनि गर्दैन, चिन्ता पनि बढ्दैन, बढ्दैन। केही न केही चाहिँ अब त्यो चिन्ता हुन्छ, अलिकति तलमाथि हुन्छ, माया तलमाथि हुन्छ। तलमाथि हुनु त हुँदैन थियो, तर उसको व्यवस्थाले गर्दा हुन्छ, त्यो नानीको व्यवस्थाले हो नि त। आफूले खोजी गरिराख्नु पर्यो, सासूलाई ससुरालाई फोन गरिराख्नु पर्यो, बाउ आमा दिदी बहिनी दाजुभाइ गरिब धनी सबैलाई एकनासले हेऱ्यो भने माया बढ्छ, बढ्दै बढ्दै जान्छ। म सिक्किम बस्छु, म दोलखाको गौरीमा पुग्छु पुराण गर्नु। मैले छोडेको 40-45 वर्ष भइसक्यो, तर मलाई माया भने त्यहाँको आफू गइराखेको हेरिराखेको, त्यहाँ जाँदा मेरो कथै अर्को, कथै व्यथा कति गइहाल्छ, त्यो हो नि। अब यहाँ त बजार भयो, अब म टाढाबाट आइरहेको छु, अब मैले धक फुकाउनु पनि सक्दिनँ, अब धक फुकाएर गरौँ भन्दा पनि मेरो हुँदैन, हुनु सक्दैन। काहीँ केही बुझिहाल्यो भने पनि हजुरहरूलाई काहीँ गएर मनमा बिज्यो भने मैले मेरो धिक्कार हुन्छ फेरि। त्यसले गर्दा त्यो हो नि, अलिकति माटोमा पनि फरक पर्छ, आफू जन्मेको माटो र अर्को ठाउँमा गर्दा। त्यति पनि म सिलगढीमा गएर भन्न सक्दिनँ नि। सिलगढी यहाँको जति मेरो मन खुल्छ त्यति अब भारतमा पनि म पुरानै भन्छु, तर त्यति खुल्दैन नि, किनकि त्यहाँको मेरो व्यथा उसलाई के थाहा, थाहा छैन नि, मेरो माटो उसलाई के थाहा। अब त्यहाँ हाम्रो बाहिर बाहिरको पारा हुन्छ, तर यहाँ त्यो होइन, यहाँ भित्रीमा जान्छौँ हामी, भित्रीमा कथा पनि भित्रीमै जान्छ, त्यो बाहिरी कथा मेरो केही हुँदैन। अब यसरी परीक्षित नामका राजालाई चाहिँ सानैदेखि यो प्रकारको ज्योतिषीले बढ हाम्रो कथा पनि छ नि फेरि त्यहाँनिर बुढाबुढीको कथा के हो के हो कथा छ त्यहाँनिर। अब बरु तेरै हो बाबु, अब म मरेपछि खा, दिन सकिनँ, अहिले दिन सकिनँ, बरु अब एक दिन त म मरिहाल्छु, मरेपछि खा भन्नु परेन, पहिल्यै दिउँ भने नहेर्ला फेरि छोरो कस्तो हो कस्तो के होला होला, कति बुहारी आउले नि घरमा फेरि लक्ष्मी जस्तै आउने हुन् कि अब महाकाली जस्तै आउने हुन्, फेरि त्यहाँनिर गाह्रो छ। अब लक्ष्मी बाबुले हेऱ्यो छोराले महाकाली ल्याउँछ घरमा, महाकाली ल्याएको भोलिपल्टदेखि चुलो छुट्याउनु परेको, किचनै अलग भइहाल्छ। अब अर्को आपत हुन्छ हेर्नुहोस् त त्यहाँनिर। यो गृहस्थी जीवन यस्तै हो नि त। अब दुःख सुख भोग्नु राजिन पदाति शङ्खम षडत्रिंशकाश ऐताश नागा त्रिगुणी रथाश अक्षोहिणीन मुनयो वदन्ति। महाराज अब आयो बाजेको कुरा। बाजे भन्दा केलाई भनिन्छ संस्कृतमा? बाजे, फलानु बाजे हुन्छ। अगाडि अलिअलि गुरु भन्न थाल्नुभयो, नभयो भने त फलानु बाजे।
त्यहाँ दैलोबाट उता जाने बाजे गयो हो भन्छ, सुनिन्छ पर हो। अब के गर्नु? शब्द त राम्रो मन बुझाउँछ, किनभने उसले बाजे भनेको बाउको बाउलाई भनिन्छ। बाउको बाउको जति ज्ञान चाहिँ मेरा पुरोहितमा पनि छ भनेर बाजे भनेको हो नि त। मेरो बाजेको जति ज्ञान चाहिँ यो सानो पुरोहितमा पनि छ भनेको हो नि त। चित्त बुझाउनु पऱ्यो नि त आफूले। ज्ञानी छौँ है हामी भन्ने। कता कता अहिले चाहिँ बाजे नै पर्छ, घोडा नचढिकन हुँदैन नि राजाले। अब युधिष्ठिर अमेरिका राजाले के गर्नुभयो? घोडासहित आफ्ना छोरालाई राज्य दिलाउनु भयो। राज्य दिलाउनु भयो परीक्षित अमेरिका राजा। ममता हे महाराज, कसरी यो तिम्रा खुट्टाहरू जुन गयो त भन्दा सत्यमा एउटा खुट्टा भाँच्यो, त्रेता युग लाग्यो अर्को खुट्टा भाँचिदियो, द्वापर युग लाग्यो अर्को खुट्टा भाँचिदियो, कलियुग लाग्यो, अब यो खुट्टा पनि अब यसले मात्रै टेकेको छु, कतिखेर भाँचिन्छ त्यो पनि याद छैन। रुन कराउन धर्मले यो गरिसकेपछि राजा परीक्षितले चाहिँ अब त्यसलाई चाहिँ धैर्यवान बनाउनु पर्यो भन्ने विचार गर्नुभयो महाराज। अब मेरो राज्यमा बसेर म जस्तो शक्तिशाली राजा मलाई त्यो कुरा त अप्नाउनु पर्यो भन्ने विचार गर्नुभयो राजा परीक्षितले। अब त्यो कलीलाई चाहिँ महाराज अब त्यसलाई ठाउँ खटाउनु पर्दछ भनेर विचार गर्नुभयो। त यहाँ नबस, तँलाई म दण्ड दिन्छु, मेरो राज्यमा त बस्न पाउँदैनस्, यहाँबाट त हटिहाल गइहाल, मेरो यो धर्मको रक्षा गर्नुपर्छ, धर्मको यो जुन क्षति गर्नु हुँदैन, नराम्रो हुन थाल्यो, तीक्ष्ण खड्ग किन हातमा लिएको, त्यो खड्गले किन दुःख दिएको, तेरा यी तीक्ष्ण खड्गहरू चाहिँ लिएर त गइहाल। राजाले वर्णन गरेको महाराज। र त्यो कलीले विचार गर्यो, म कहाँ जाउँ त प्रभु, म त जान सक्दिनँ। कलीले आफ्नो रूपलाई धारण गरेर गोरुको रूप धारण गरेर दुःख दिएको थियो। अब जुन कलीले कलीको रूपलाई धारण गर्न थाल्यो, राजदण्डहरू जुन कुमकुममा लगाइरहेको छ र सुनै सुन टलक टलक टल्किरहेको छ। सुन टल्क्यो भने त त्यो सुनमा गएर बस्न पाइयो भने म त बाँच्छु नि, म रूप त जस्तो पनि धारण गरिहाल्छु, म कहिले हात्ती जस्तो हुन्छु, कहिले त कहिले हात्ती जस्तो हुन्छ, कहिले घोडा जस्तो हुन्छ, कहिले महिष भैँसी जस्तो हुन्छ, कहिले रागा जस्तो हुन्छ त्यो कली, कहिले भूत जस्तो, कहिले प्रेत जस्तो, कहिले भुसुना जस्तो पनि हुन्छ। भुसुना जस्तो हुन्छु, ठक्क जान्छु, म गएर बसिहाल्छु सुनमा। अनि सुन पाएपछि के खोज्नु? प्रभु मलाई एउटा राम्रो कुरा दिनुहोस्, हजुरले सबै कुरा नराम्रो भन्नुभयो, नराम्रो कुरा त ठिकै छ, मलाई राम्रो पनि एउटा हजुरले जुन दिबक्स्योस् त्यहाँ गएर म बसिहाल्छु नि। ल ठिक छ, एउटा त मागेन, मैले यत्रो कुरा नराम्रो भने ठिकै छ, एउटा दिनु के छ? विचार दयालु राजा मनमा विचारै नगरिकन यस्तो सिधा परिस्थितिमा राजा म जस्ता कसलाई भन्नु र अब अरू महाराज? सिधा राजा गएर थपक्क गएर हुन्छ भनेर वर्णन गरिदिनु भयो, वचन दिनुभयो। थपक्क सानो भुसुनाको रूप धारण गर्यो, कली गयो सुनमा गएर बसिगयो, शिरमा गएर बसिगयो। अब कली लागिसकेपछि त कलीको मान्छे कस्तो हुन्छ? क्षेत्र सबन्धुभिः।
श्रीमद् भागवतको सुरुवात छ।
अब क्षेत्रीयको प्रभाव महाराज, अब क्षेत्रीयको प्रभाव छ। राजा आउनुहुन्छ, राजा तपाईँहरूले देखिहाल्नुहुन्छ। र राजा परीक्षित कलिकालका राजा, रिस कस्तो उठ्दो रहेछ कलिकालका राजालाई महाराज। र यो प्रकारले धर्मपालानां विप्रं बालेव जामिव स्वामिन्ययं वदं दासां द्वारपालं सुनामिव।
अब यो राज्यमा जानु पर्यो। मेरो मलाई सबैले कली भनेर हेला गर्छ, तर मैले सबै कुरो सम्पूर्ण गरिदिएको। यो राज्य सब मेरो हो, अनि यहाँ बसेको सबै प्रजा मेरो। म कली हो, कली। म कली हो, कली। होइन, एकपल्ट मैले मेरो राज्यमा आफ्नो देशको परिक्रमा मैले गर्नुपर्छ। अब जान्छु। को होस् त? त को होस्?
म कली हो, कली कली हो। अनि त चाहिँ को होस् त? म राजा परीक्षित हो, राजा। तेरो अत्याचार चल्दैन, किनकि यो राज्यमा मै राजा। ए, भनेपछि त परीक्षित होस्। यो परीक्षित रे, म कली हो। 100 वर्ष छ। अनि तेरो? मेरो 4,32,000। मलाई धम्क्याउँछ। मेरो त 4,32,000। हे कली, तँलाई मैले राम्रोसँग भन्दैछु।
हजुर पछि पछि आउँदै हुनुहुन्थ्यो र म कुदेको त हजुर त ढिलो गर्नुभयो अनि। नारायण, नारायण, त्यस्तो कुरा नगर्नु।
होइन होइन, त्यस्तो कहाँ। बसौँ बसौँ, यहाँ बसौँ त। हजुर पहिला।
नारायण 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 नारायण।
हो नारद मुनि, तर यहाँ म त लड्डु खान आएको हो, लड्डु। अब भक्तजनहरूले लड्डु कति
ताभ्याम् आत्मवन्दनम्। हस्ते पुष्पाञ्जलिं गृहीत्वा। विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ रिद्धि सिद्धि सहित भगवान गणेश जी महाराज को, जगत साक्षी श्री सूर्य नारायण भगवान को, आदि शक्ति जगदम्बा माता को, सांब सदा शिवजी को, लक्ष्मी नारायण भगवान को, पंचकुंभ वरुणादि देवता को, श्री वृंदावन धाम को, राष्ट्रदेव पशुपति धाम को, मुक्तिनाथ भगवान को, देवघाट धाम को, गौ माता को, ईश्वर धाम को, सत्य सनातन धर्म को, पूर्ण को आनंद को, जय जय श्री राम।
जय हो। जय हो। जय हो।
हर हर महादेव शम्भो।
बाटो छ खोलाको, नजाऊ भनी कृष्णले बोला रहे राधा बस मनैमा, छम छम नाचिरहे राधा बस मनैमा, छम छम नाचिरहे राधा, छम नाचिरहे राधा बस मनैमा। भक्तवत्सल भगवानको जय हो। भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे शिव साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा हो, त्रिशूल डमरू तिम्रो हातैमा।
आनंद को जय जय श्री राम। हर हर महादेव शम्भो।
नारायण नारायण।
हो नारद मुनि, तर यहाँ म त लड्डु खान आएको हो, लड्डु। अब भक्तजनहरूले लड्डु कति।
हजुर पछि पछि आउँदै हुनुहुन्थ्यो र म कुदेको त हजुर त ढिलो गर्नुभयो अनि। नारायण नारायण, त्यस्तो कुरा नगर्नु।
होइन होइन, त्यस्तो कहाँ। बसौँ बसौँ, यहाँ बसौँ त। हजुर पहिला।
नारायण नारायण।
मलाई सबैले कली भनेर हेला गर्छ, तर मैले सबै कुरो सम्पूर्ण गरिदिएको। तेरो अत्याचार चल्दैन, किनकि यो राज्यमा मै राजा। ए।
भनेपछि तँ परीक्षित होस्। यो परीक्षित रे, म कली हो।
को होस् त? तँ को होस्?
म कली हो, कली, कली हो। अनि तँ चाहिँ को होस् त? म राजा परीक्षित हो। राजा 100 वर्ष छ। अनि तेरो?
मेरो 4,32,000।
मलाई धम्क्याउँछ। मेरो त 4,32,000। वीर कली, तँलाई मैले राम्रोसँग भन्दैछु,